स्वागत छ यहाँलाई।
Thank you.
यो पिंजडा 2 को आज हामी कार्यक्रममा छौँ।
हजुर।
अलिकति त्यो पिंजडालाई सम्झिन मन लाग्यो, कसरी अनुबन्धित हुनुभएको त्यो पिंजडामा? खास
पिंजडामा फर्स्ट मुभीमा म अनुबन्धित हुनको लागि सबभन्दा ठुलो हात पवन मैनालीजीकै हो। मलाई कलाकार भएर कसैले नचिन्दाखेरि नै उहाँले मलाई वचन दिनुभएको थियो, मैले यदि कुनै टाइममा फिल्म बनाएँ भने भाइ तिमीले काम गर्नुपर्छ भनेर। र त्यो पनि उहाँले किन गर्नुभएको थियो भने म मार्सल आर्टिस्ट थिएँ त्यतिखेर जोस अलग्गै थियो र त्यो टाइममा म बम्बईमा स्टडीमा पनि थिएँ र अर्को कुरा म एसिस्टेन्ट गरिरहेको थिएँ त्यहाँ हिन्दी चलचित्रहरूमा। अनि म बिचमा नेपालमा आउँदाखेरि उहाँसँग भेट भयो अनि उहाँले मेरो एक्सन देखेर ल भाइ मैले पिक्चर बनाएँ भने तिमीले काम गर्नुपर्छ भन्नुभएको थियो। उहाँले बनाउने निर्णय गरेपछि मैले आएर काम गरेँ। काम गरेपछि फर्स्ट पिंजडाको सुरुवात चाहिँ त्यसै गरी भएको हो।
के थियो तपाईँलाई त्यो स्क्रिप्ट दिएको थियो यसरी चाहिँ हाम फाल्नुपर्छ बिल्डिङबाट वा कि तपाईँहरूको सल्लाहमा
ए थिएन, त्यस्तो केही पनि थिएन। तर यो चिज चाहिँ क्लियर थियो कि उहाँले मलाई साइन गर्नुभन्दा पहिला उहाँ पनि माइन्ड मेकअप गर्दै हुनुहुन्थ्यो कि मतलब कुनै एक्सन मुभी नै गर्नु छ होइन। उहाँले मेरो त्यो क्षमता देखिसक्नु भएको थियो। अनि यहाँ आएपछि उहाँले जुन सब्जेक्टको कुराहरू गरियो त्यस पछाडि त्यसमा अनि आफैले डिजाइन गरियो कि ल के अरे यसमा चाहिँ 7 तलाबाट, पहिला हामी धर्राबाट हाम फाल्नेमा थियौँ। धर्रामा कुरा गर्न गयौँ, त्यहाँ पर्मिसन मिलेन। नमिलेपछि सबभन्दा ठुलो बिल्डिङ कुन छ त भन्दा कान्तिपुर पब्लिकेसन थियो। त्यहाँबाट हाम फाल्नेदेखि लिएर त्यो ब्रिज फ्लाइओभरबाट समरसल्ट गरेर झर्ने, कारलाई नाग्ने धेरै स्टन्टहरू चाहिँ नि हामी बसेर त्यसलाई डिजाइन गरेको।
के थियो त्यो? भोलि अब सात तलाबाट हाम फाल्ने सिनको सुटिङ हुँदैछ, अघिल्लो दिन के मनमा के राखिरहेको थियो, ओहो अब भोलि त हाम फाल्नु छ, पवन दाजु केही भइदियो भन्ने कुराहरू?
त्यो चाहिँ खास कस्तो भने म क्यामेरासँग फ्रेन्डली नै थिएँ होइन, एसिस्टेन्ट भएको हुनाले फिल्म स्टडी गरेको कारणले पनि। र 7 तलाबाट जम्प मैले त्योभन्दा पहिला चाहिँ गरेको थिइनँ, तर म हेरिरहेको थिएँ गर्ने, किनभने मैले बम्बईमा काम गर्दाखेरि धेरै हाइटबाट जम्प गरेको अरूहरूले देखिरहेको थिएँ मैले। र त्यतिखेर मसँगै मैले एउटा साथीलाई पनि लिएर आएको थिएँ जो चाहिँ प्रोफेसनल जम्प गर्थ्यो। अनि उसँग नि सहकार्य गरेपछि अनि उसले पनि भन्यो त सक्सेस भनेपछि मैले जम्प गरेँ। त्यस पछाडि मेरो पछाडि चाहिँ अर्को एक्टरको उसले जम्प गर्थ्यो। अनि त्यसले गर्दाखेरि डर हुनु त स्वाभाविक नै हो, किनभने डरले नै त्यसको प्रिकसनको लागि माइन्डमा सवाल उठाउँछ कि।
हजुर, अब पिंजडा यो धेरै वर्षपछि आएर यसको रिटर्न फिल्ममा सिक्वेल बन्दैछ होइन, के छ अब यसमा चाहिँ के हुन्छ त?
हजुर,
त्यो एउटा नयाँ
समय परिस्थिति अनुसार यो चेन्ज हुनु स्वाभाविकै छ। त्यतिखेर पिंजडा पिंजडा थियो, जो परम्परागत पिंजडा भनेर चिनिने चिज थियो भने आजकलको पिंजडाको एक्ज्याक्टली रूप हामीले दिन सक्दैनौँ। डिजिटल पिंजडा पनि हुनसक्छ, साइबर पिंजडा पनि हुनसक्छ होइन। पिंजडाको हरेक किसिमको रूप छ र पिंजडा एउटा सिम्बोलिक चिज पनि हो। कतिपय पिंजडा देखिँदैन, इन्भिजिबल पिंजडा हुन्छ, मान्छेहरू पिंजडामा परिरहेको हुन्छन् तर देखिरहेको हुँदैन होइन। यस्तै यस्तै कथामा आधारित छ अहिलेको चाहिँ।
के अब यो पटक पनि निखिल त्यही ठुलै घरबाटै हाम फाल्ने हो कि अरू केही एक्सनमा?
त्योभन्दा धेरै माथिको एक्सनहरू, धेरै इन्ट्रेस्टिङ एक्सनहरू हुन्छ, किनभने एक्सनको त्यो एक्सपेक्टेसनलाई चाहिँ हामीले खतम गर्न मिल्दैन। अब हाइटको कुरा त धेरै माइनर भइसक्यो, किनभने हामीले हेलिकप्टरसँगबाट हाम फालिसक्यौँ होइन। र जम्पको कुराहरू त आउँछ नि, पार्कआउट गर्दाखेरि धेरै कुराहरू आउँछ, तर एक्ज्याक्टली त्यही नै मुद्दामा यो छैन।
अब यो पटक त्यो बेलाको पिंजडा चाहिँ अब निखिलले सात तलाबाट हाम फाल्यो भनेर हिट हुन्छ होइन, हिट भइरहेको थियो त्यो।
हजुर हजुर हजुर,
यो पटक पिंजडा ब्याक अगेन लाई एउटा चर्चामा ल्याउनको लागि तपाईँहरूको प्लानिङ के भइरहेछ?
प्लानिङ छ, त्यो प्लानिङलाई अहिले हामीले एक्ज्याक्टली आउट नगरेको, किनभने सुटिङ बाँकी छ, त्यसको काम बाँकी छ। अहिले हामीले आउट गर्दाखेरि त्यसको धेरै चिजहरू बिग्रिन सक्छ र डेफिनेटली त्यो त हामीले प्लान गरेकै छौँ, किनभने पिंजडा फर्स्ट मुभी हो, त्यसको हाइप धेरै गहिरो छ होइन, धेरैमा छाप छ त्यो चिजको, भनेपछि त्यसलाई फुलफिल गर्ने तरिकाले हामीले आउने प्रिपरेसन चाहिँ हामीले गरेका छौँ।
निखिल भन्ने बित्तिकै एक्सनभन्दा बाहेक अरू दर्शकहरूले त्यही मात्र अपेक्षा गरिरहेका छन्, त्यसलाई अलिकति परिवर्तन गराउन तपाईँले खास किन नसक्नु भएको, चाहे डान्समा होस् वा अभिनय क्षेत्रमा होस्?
होइन, गर्न नसक्नु भए तपाईँको क्वेसनलाई म काट्दछु। यो पनि तपाईँले क्वेसन सोध्नु पर्थ्यो कि किन गर्न नचाहनु भयो, मेरो चाहनामा पनि त केही कुरा डिपेन्ड गर्छ नि होइन। मैले एउटा डक्टरले किसानै बन्न जरुरी छ र किसानले डक्टरै बन्न जरुरी छ र?
जस्तै तपाईँले एक्सनको सवालमा चाहिँ एउटा टिमसँग सल्लाह गर्छु भन्नुभयो नि, अभिनयको होस् वा अरू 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 भेराइटी दिने कुरामा चाहिँ किन सल्लाह भएन?
हजुर हजुर, एउटा चिज म स्पष्ट भन्छु, अभिनय भन्ने चिज मैले के थिएटरको जस्तो अभिनय गरेँ भने म एक्टर हुने हो? निखिल उप्रेतीले निखिल उप्रेती टाइपको एक्टिङ गर्न सक्दैन र? हरेक व्यक्तिको आफ्नो स्वभाव हुन्छ, आफ्नो स्वभावको कारणले आफ्नो चिज उसले पोर्ट्रे गरिरहेको हुन्छ। अब मलाई विशेष एक्टर देखिनको लागि थिएटरमा गएर लाउड एक्टिङ गरेपछि म एक्टर हुने हो र? होइन नि होइन। हरेक चिजको आफ्नै तरिका हुन्छ र आफ्नै तरिकाको पोर्ट्रे हुन्छ। अहिले छ, ठिक छ, यदि त्यस्तै हुने भने दुनियाँमा थिएटरवाला मात्रै आर्टिस्ट हुन्थ्यो होला नि, बिना थिएटरका पनि धेरै छन् नि होइन। तपाईँहरूको माइन्डमा त्यो चिज होला, तर त्यो मैले भने होइन, थिएटरलाई म पनि सेल्युट गर्छु, त्यो आर्टिस्टको लागि एउटा मन्दिर हो, त्यहाँ सिकिन्छ। तर यसको मतलब यो होइन आज आएर मैले 150वटा मुभी खेलेर फेरि एक्टरको लागि मैले प्रुफ गर्नु पऱ्यो।
भन्नाको मतलब तपाईँको जस्तै फेरि स्ट्रगल गरेर फेरि एक्टिङ देखाउनु पऱ्यो भने मैले किन काम गर्ने?
तर तपाईँको चाहना पनि एउटा एक्सन स्टारकै रूपमा चाहिँ स्थापित भइरहँ भन्ने।
बिल्कुल एक्सन स्टार, सोसियल पनि खेल्छु, तर मेरो अभिनय मेरै टाइपको हो, अरू टाइपको होइन। र अर्को कुरा, जो एक्टर हुँ भन्नेको पनि 5वटा मुभी पछाडि फेरि रिपिटेसन त्यही टाइपको एक्टिङ हुन्छ भने यो क्वेसन नै रङ हो कि।
तर तपाईँले आफूलाई परिवर्तन गराउनु भएको छ, तपाईँ गेटअपमा होस् होइन, तपाईँ स्टाइलहरूमा चेन्ज।
हो, परिवर्तन त्यही हो, समय सिचुएसनले परिवर्तन हुन्छ। हिजोको गेटअप भयो, इभन बोल्ने तरिका, डायलग, कन्भर्सेसन, यो समयले चेन्ज गर्ने चिज हो। तर यो होइन कि अर्कोको जस्तो एक्टिङ गरेर एक्टिङ प्रुफ गर्ने, त्यस्तो केही पनि होइन। दुनियाँमा धेरै एक्टर छन्, मैले पनि हजारवटा मुभी हेरेँ होला, सुपरस्टारहरूको मुभी हेरेँ होला, ती सुपरस्टारहरू पनि 50वटा मुभी खेलिसकेपछि सिमिलर लाग्दै जान्छ, कति चाहिँ चेन्ज हुन्छ। किनभने हावभाव, एक्टिभिटी, आनी बानी नेचरले दिएको चिज त आउँछन् होइन। त्यो चाहिँ सुरुवाती टाइममा हुन्छ कि सुरु सुरुमा निक्लेको टाइममा यस्तो चिजहरू हुनु स्वाभाविक हो, बिस्तारै डेप्थमा गएपछि त्यो सबै थाहा हुन्छ।
अब यो तपाईँ रिटर्न भएको भैरवदेखि अब यो अब आज हामी जहाँ पिंजडा ब्याक अगेनमा छौँ, यहाँसम्मको फिल्मको कुरा गर्दा निखिल हरेक फिल्ममा केही न केही रूपमा फरक नै छ। हामीले त्यो वर्ष सिनेमा रुद्र हुँदैछ, निर्भय हुँदैछ होइन, राधे कुरा हुँदैछ।
मैले फरक गर्ने कोसिस डेफिनेटली मलाई पनि कस्तो लाग्छ भने दर्शकबाट जुन माया पाइरहेको छु, र अर्को कुरा म यो पनि भन्छु, एक्सन गर्नु फिल्मको लागि त्यति जरुरी चिज होइन है। एक्सनको बलमा टिक्नु त्यो कमजोर सहारा हो। म पनि त्यो कमजोर सहाराको हुनसक्छ यसरी भन्न सक्छु, किनभने सिर्फ एक्सन मात्रले चलचित्र एक्सन नराख्दाखेरि पनि हुन्छ, किनभने कति एक्टरहरू सुपरस्टार छन् जो एक्सनसँग सरोकार छैन कि, तर त्यो टाइप हो, यो टाइप हो कि भने एक्सनलाई नै सरोकार राख्नु र मलाई त्यो किसिमको डिमान्ड गर्नु। अब एउटा चिज भनौँ न, एउटा प्रोड्युसर डिरेक्टर आछ, निखिलजी तपाईँलाई चाहिँ हामीले अब विशेष तरिकाले प्रस्तुत गर्दैछौँ, तपाईँले चाहिँ यहाँ चाहिँ एक्सन नै गर्नुहुन्न कि, अनि त्यो प्रोड्युसरलाई ठाडै मारिदिने, किनभने म उपस्थित भइसकेपछि दर्शकहरूको चाहना केही न केही एक्सन हेरौँ भन्ने हुन्छ होइन। त्यसैले म त्यति रिस्क अरूकोमा उठाउँदिनँ। हो, भोलि गएर मैले उठाएँ भने म आफै प्रोड्युसर भएर म लङ्गडोको रोल पनि खेलौँला होइन, पिटाखानी लभर बोयको पनि रोल खेलौँला, त्यो भोलिको दिन।
ओके, अब रुद्र तपाईँको आफ्नै फिल्म, यसमा चाहिँ तपाईँ अब नेगेटिभ भूमिकामा पनि हुनुहुन्छ।
हजुर,
यो खास के निखिलले यस्तो खालको रोल पनि गर्न सक्छ भनेर त्यो एउटा गीत देखाउन खोज्नु भएको हो कि के छ?
ए होइन होइन, मैले त्यतिखेर रुद्रको टाइममा पनि भनेको थिएँ यस्तो खालको पनि गर्न सक्छ भनेर। अब प्रुफ गर्नुपर्ने कुरा नै छैन। एउटा क्यारेक्टरलाई यत्रो पिक्चरहरू गर्दाखेरि होइन, क्यारेक्टरमा जानलाई हामीलाई त्यति गाह्रो हुने होइन। तर मैले के सोचेँ भने नायक र खलनायक जीवनको मुख्य पात्र नै हुन् के, किन हरेक व्यक्तिको लाइफमा यदि खलनायक छैन भने उसले कहिले पनि प्रगति गर्नै सक्दैन। भनेपछि खलनायकलाई कसरी नेगेटिभ मात्रै लिने त, किनभने उसको पनि जरुरी छ नै। जब कसैको जीवनमा दुःख दिने मान्छे आएन भने तै पनि उसले राइज गर्न सक्दैन, कसैको जीवनमा खुट्टा तान्ने मान्छे आएन भने उसले राइजै गर्न सक्दैन, ऊ एक्लो फिल हुन्छ। त्यसैले नेगेटिभको पनि त्यति नै भूमिका छ जति पोजिटिभ छ। सिम्पल चिजमा भन्ने हो भने ह्युमन बिइङ नै नेगेटिभ र पोजिटिभ दुईवटा एलिमेन्ट्स मिलेर बनेको चिज हो भने एकचोटि नेगेटिभ एलिमेन्ट्समा नि किन नजाने भन्ने मेरो सोच हो। तर बाँकी त्यसको रहस्य रुद्र हेरेपछि मात्रै थाहा हुन्छ, त्यो नेगेटिभको आफ्नो प्रिन्सिपल छ।
हजुर, अब पिंजडादेखि पिंजडा ब्याक अगेनसम्म आइपुग्दाको निखिल कस्तो भएको छ, त्यसमा परिवर्तन कस्तो आएको छ, केही भनिदिनुहोस् न दर्शकलाई।
ममा परिवर्तन एउटा ठुलो परिवर्तन आएको छ। हुन त पहिलेदेखिको बेसिक परिवर्तन चाहिँ नभनौँ, त्यो एउटा चिज के थियो भने म मेहनती हुँ। म जहिले पनि भन्दाखेरि मैले साँच्ची नै भन्नुपर्दा न म राम्रो एक्टर हुँ, न राम्रो डान्सर हुँ, न राम्रो फाइटर पनि हुँ। ममा कमजोरी नै कमजोरी छ। मैले त्यति घमण्ड गरेर टाउको ठाडो पार्नुपर्ने केही पनि नै छैन। म सिक्दैछु, एभ्री फिल्ममा म सिक्ने नै कोसिस छु र अपडेट चाहिँ मैले गरिरहेको छु भने त्यतिखेरको मुभी र अहिलेको टाइममा म अब ज्यादा सिरियस छु। म फिल्म नै खान्छु, फिल्म नै सुत्छु, फिल्म नै पढ्छु, फिल्म नै हेर्छु र फिल्ममा सारा चिज चाहिँ म सपना पनि त्यसैमा नै देख्छु। किनभने मैले बुझिसकेँ मैले यो चिजबाट पर जान मिल्दैन, यति धेरै दर्शकले आश राख्नु भएको छ, सधैँभरि यसको लागि काम गर्नुपर्छ भनेपछि म स्टडी पनि त्यही चिजकै गरिरहेको छु।
अब बाँकी रहेको समय निखिल काहीँ कतै कुनै ग्याप नगरिकन निरन्तर यही क्षेत्रमा लागिरहन्छ।
ग्याप नगरिकन चाहिँ म पक्का भन्दिनँ, म ग्याप गर्न सक्छु, जीवनको आफ्नै मिनिङ हुन्छ र मेरो ग्याप भनेको सिर्फ स्टडीको लागि मात्रै हुन्छ। तर यदि ग्याप भयो भने त्यो ग्यापको पछाडि फेरि धेरै चिज लिएर आइपुग्छ, सोध्न सकिन्छ के के लिएर आउनुभयो भनेर।
हस्, thank you.
Thank you, thank you.